बनाएर पठाइदियो भने, एकदम आकर्षक बनाइदियो भने माया गरेर काखमै राखेर पढाउने, नत्र चाहिँ विद्यार्थीले वास्तै नगर्ने हो त?
त्यो चाहिँ होइन।
सामान्यतः कापी कलम पेन्सिलका कुरा कसरी पुर्याउने भन्ने अप्ठ्यारो छ। त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले प्रोत्साहन कसरी गर्न सकिन्छ, यो विद्यालयसँगको आत्मीयता सामिप्यताको सम्बन्ध कसरी जोड्न सकिन्छ, ती विद्यार्थीहरूलाई यो स्कुलसम्म आउने वातावरण कसरी तयार गर्न सकिन्छ भनेर हामी लागेका छौँ।
कसरी पढाउँदाखेरि विद्यार्थीलाई सहज हुन्छ?
बायोलोजीसँग सम्बन्धित हो। हामीले चाहिँ कोषहरू हेर्दैछौँ होइन, विभिन्न सेलहरू हुन्छ, यसलाई चाहिँ माइक्रोस्कोप भन्छ होइन। माइक्रोस्कोपको सहायताले, माइक्रोस्कोप भनेको अति साना सूक्ष्म जीवहरूलाई हेर्नका लागि प्रयोग गरिन्छ।
बच्चा बच्चीहरू पहिलेको तुलनामा अहिले त अलि सफा भएर आउनुहुन्छ, होमवर्क नि गरिराख्नु भएको हुन्छ। कोही कोहीको अलि त्यस्तै अलि समस्या हुन्छ, गर्नु भएको हुन्न।
सामान्यतः कापी कलम पेन्सिलका कुरा कसरी पुर्याउने भन्ने अप्ठ्यारो छ। त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले प्रोत्साहन कसरी गर्न सकिन्छ, यो विद्यालयसँगको आत्मीयता सामिप्यताको सम्बन्ध कसरी जोड्न सकिन्छ, ती विद्यार्थीहरूलाई यो स्कुलसम्म आउने वातावरण कसरी तयार गर्न सकिन्छ भनेर हामी लागेका छौँ।
दर्शकवृन्द नमस्कार। आज हामी बाँसगढी नगरपालिका वडा नम्बर 9 स्थित माछागढको यो लालिगुराँस माध्यमिक विद्यालयमा छौँ। यहाँ चाहिँ विशेष गरेर आज पछिल्लो समयमा जुन चाहिँ एकदमै शैक्षिक चाहिँ यहाँ रणनीतिहरू विभिन्न अभियानका साथमा यो विद्यालयको चाहिँ शैक्षिक सुधार हुनुहुन्छ गर्छौँ भनेर चाहिँ यहाँ लाग्नुभएको छ यहाँ सरको म्यामहरू। र यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले यो विद्यालयका चाहिँ गतिविधिहरू, शैक्षिक रणनीतिहरू चाहिँ शैक्षिक गुणस्तरीयताका लागि चाहिँ के कस्ताहरू चाहिँ अभ्यास भइरहेका छन् भनेर हामीले सम्पूर्ण कुराकानी गर्नेछौँ। विद्यार्थीहरूको चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले समेटेर यो भिडियो निर्माण गर्नेछौँ। सम्पूर्ण व्यक्तित्वहरूले यो शैक्षिक अवस्थाको बारेमा चाहिँ यो भिडियो हेर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। म सर्वप्रथम यहाँका विविसका अध्यक्ष ओम प्रकाश पौडेलज्यूलाई म स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद। जिम्मेवार न्युजलाई पनि विशेष गरी हार्दिक आभार सहित धन्यवाद छ, हजुरहरू आउनुभयो होइन। यो कार्यक्रममा लालिगुराँस माध्यमिक विद्यालयको कुराहरू मैले धेरै कुरा गराउनु नि हामीले यसलाई काममा अब नतिजामुखी रिजल्ट निकाल्नु छ, त्यो निकाल्ने अभियानमा हामी दत्तचित्त भएर लागेका छौँ।
आज हामीले विद्यालयका समस्याहरू र यहाँका चाहिँ विभिन्न किसिमका तपाईँहरूले गरेका अभ्यासहरू, कामहरू, कसरी विद्यालयको चाहिँ पढाइ भइरहेको छ, सबै कुराहरू हामीले भिडियोमा निर्माण गर्नेछौँ। सरलाई त्यसको चाहिँ हामीले के कसरी चाहिँ गर्न सकिन्छ, हामीले चाहिँ क्लासमा गएर जान सकेला कि कस्तो होला सर?
हजुरले भने जस्तै अब यो शैक्षिक वातावरण बन्यो कि बनेन भन्ने कुरा सन्दर्भमा हजुरले सामाजिक रूपमा यो सञ्चार क्षेत्रका रूपमा धेरै यसले महत्त्व छ। यसले एउटा शैक्षिक क्षेत्रको बारेमा उजागर गर्यो, समुदायसँग अझ अभिभावकसँग यो पुग्छ, त्यसले गर्दा झन् प्रभावकारी हुन्छ भन्ने लाग्छ। र मैले हजुरहरूलाई यो शैक्षिक वातावरणको बारेमा धेरै कुरा देखाउँछु, मसँगै हिँड्नु, म सबै तपाईँहरूलाई यहाँको बारेमा बताउँछु।
हजुर, हुन्छ सर, हुन्छ हुन्छ। के छ यहाँको समस्या छ? गेटमा चाहिँ देखाउनु भयो, के समस्या छ?
अब तपाईँ हजुरले पनि यहाँ हाम्रो विद्यालयको अवस्था देख्नु भएको छ। अब यो गेटको अवस्था हामीले वास्तवमा यो गेटमा हामीले यसलाई अलिकति विकसित गरेर पूर्वाधार राम्रो पऱ्यो भने यो गेटको हाम्रो जग्गाको संरचनागत हिसाबमा हामी जग्गा कमी भने यो हाम्रो अगाडि जुन देखिया छ यसलाई ठ्याक्कै त्यो पिचको हाम्रो पुल बनिएको छ, त्यही पुलको ठाउँमा लगेर यसलाई राम्रो गेट बनाएर लालिगुराँसको एउटा पहिचान रहने गरी, वास्तवमा लालिगुराँस विद्यालय जस्तै हुने गरी लालिगुराँस विद्यालय यो राम्रो छ भन्ने खालको मेसेज दिनको लागि पनि हामीले यसलाई पूर्वाधारमा पनि धेरै कुरा सुधार गर्न जरुरी छ।
हजुर
अब यो देखिया छ, अब हाम्रो एक साइड बाउन्ड्री भएको छ। अब जस्तो हाम्रो यो नगरको समस्याको कारणले गर्दा पछाडि हामीसित जाली लगाएर यसलाई विद्यार्थीहरूलाई अलिकति कसरी व्यवस्थित गर्न सकिन्छ होइन।
हजुर,
अब 10 to 4 नै हामीले भित्र क्यान्टिनको पनि व्यवस्था गरेर 10 to 4 विद्यालय लक गर्ने सिस्टमले हामीले अगाडि बढ्न खोजेका छौँ।
किनकि विद्यालयमा अधिकांश विद्यालयमा चाहिँ बालबालिकाले चाहिँ सुरुमा आउँदाखेरि पनि राम्रो राम्रो चित्रहरू, पेन्टिङहरू भएको भयो भने विद्यार्थीहरूले त देखिनु पनि सिक्छ नि त होइन?
हो
त्यसले गर्दाखेरि त्यसमा केही पहल गर्नुभएको छ? गेटमा पनि वरपर फुलहरू, बगैँचाहरू होइन, त्यसमा केही छ त?
हजुरले भने जस्तै शैक्षणिक वातावरण बनाउने कुरा पहिलो प्रमुख हो भन्ने मलाई पनि लागेको हो। हामीले अहिले मैले सर म्याडमहरूसँग पनि के कुरा गरेको छु होइन, प्र सरसँग पनि भनेको छु, शैक्षिक वातावरण बनाउने कुरामा हामीसित स्कुलभित्र हाम्रा कक्षा कोठाहरू, शैक्षिक वातावरणका लेखहरू, हामीसित स्लोगनहरू त्यस्ता खालकाहरू, हामी आर्टहरू त्यस्तो राम्रो राम्रो खालका मान्छे उसको राख्ने वातावरण बनाउनु। हाम्रो विद्यालयमा कमसेकम अब यो बोर्डमा आउँदै गर्दा पनि शैक्षिक वातावरणका होस्, हामी त्यो बाउन्ड्री नभएको कारणले गर्दा अब भित्तामा लेख्दा भन्दा अलि अप्ठ्यारो होला भनेर होला सरहरूले पनि त्यो नगर्नु भयो होला अहिलेसम्म होइन। अब हामीले तपाईँले भने जस्तै त्यही शैक्षिक वातावरणको निर्माणका निम्ति कसरी पहिलो प्राथमिकता हामी सामान्य सामान्य कुरा सुधार गर्न कसरी सक्छौँ भन्ने कुरा मेरो ध्यान केन्द्रित भएको छ। र हामी समग्र विद्यालय व्यवस्थापन समितिमा आएका यहाँका शिक्षकहरू सबै सबै कुरा त्यो कुरामा अहिले त्यो कुराको महसुस गर्नुभएको छ। त्यो कुरामा हामी आगामी दिनमा यसलाई व्यवस्थित गरेर लाने कुरामा हामी लागेका छौँ।
अन्य समस्याहरू कता छन्?
अब अन्य समस्याहरू हजुरले देख्नुभयो ठ्याक्कै यो अगाडिको होइन।
अलि अगाडि बढिहाल्नु।
अब अहिले मैले हजुरलाई पनि जानकारी गराएँ भौतिक संरचनाको बारेमा। हामीले नीतिगत रूपमा यसलाई अब यो भत्काउने कुरा पनि अब नीति नियमका कुराभित्र धेरै पर्दो रहेछ र हामीले यसलाई निर्णय गरेर व्यवस्थापन समितिको समितिबाट निर्णय गरेका छौँ। यो सब भवन संरचना भत्काउनुभन्दा अगाडि बनाउने चिज पऱ्यो भने बनाउने र भत्काउने सँगै गर्ने हो कि भन्ने ध्येयका साथ हामीले यसलाई भत्काएको अवस्था नै निर्णय गरेका छौँ। अब यो पुरानो हामीसित यो सुरुवात चरणको भवन पनि।
हो र यसको अहिले लोप्राहरू उक्किने, सरियाहरू देखिने कारण भएको हुनाले यसलाई जोखिम नै एकदम जीर्ण भएको हुनाले यसमा विद्यार्थीहरूलाई पढाउने पठन पाठन हुने काम केही पनि भएको छैन। र यसलाई यो हामीले यसलाई आउट गर्न सक्यौँ भने भवनलाई अब त्यसलाई माथि थप्न सकिन्छ। अब यो कानुनी प्रक्रिया पनि धेरै झन्झटिलो छ, यसलाई कसरी जान सकिन्छ भन्ने कुरामा हामीले भवन थपेर यसलाई चौरको रूपमा अलिकति खेलका रूपमा अब हामी खेल सामग्रीहरू पनि विद्यार्थीले खेल्न नपाएको, अब साँघुरो भवनहरू विद्यालयको जग्गा पनि आफ्नो नाममा नभएको कारणले गर्दा अलिकति समस्या भने छ।
अब यसलाई चाहिँ मर्मत गरेर यसमा पनि पढाउन सक्ने अवस्था हुँदैन त?
यसमा मर्मत गर्नुभन्दा यो के हो भने बालुवामा पानी हाले जस्तै हो भन्ने मलाई लाग्छ। यो मर्मत गरेर हुने जस्तो हामीले देख्दैनौँ। किन देख्दैनौँ भने अब यसको अवस्था, यसको यो टाइम टेबलका हिसाबले पनि यसको डेड स्क्वायर भएको हो कि भन्ने छ होइन। अब यसलाई म्यानेज, यो स्कुल सुरुवाती चरणबाट अहिलेसम्मको भवन यही हो।
कति वर्ष भयो 2035 सालदेखि नै?
यो भवन हो, यो स्कुल यो 35 सालमा त यो विद्यालय यहाँ थिएन, यसको जग्गा अन्यत्र भएको हुनाले यो पछि मात्रै सर्या हो। तर यो सुरुवाती चरणको स्कुल भएको कारणले गर्दा यसको भवनको अवस्था एकदम एकदम जीर्ण छ। त्यसले गर्दा पनि अब यसलाई यो भवन हामीले पनि अब सङ्घीय प्रदेशमा स्थानीय सरकारसँग नै यसलाई पहल गरेका छौँ। अब यो
अन्य पूर्वाधारको समस्याहरू, पूर्वाधारको धारा, शौचालयको के छ अवस्था?
पूर्वाधारको कुरा, समस्याहरूको कुरामा धारा शौचालयको समस्या छ। अब यहाँ पानीको समस्या के छ भने हामीसित स्वस्थ खानेपानीको लागि फिल्टर सिल्टर सबको व्यवस्था छ, तथापि 2 घन्टा 4 घन्टा लाइन गयो भने हामीसँग एउटा मात्र धारो, अनि धाराले त्यो अब त्यो दिन सकेन, पानी राम्रो त्यति राम्रो छैन, अब फिल्टराइज गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा धाराको कमी छ। म्याडम सरहरूले पनि भन्नुभएको छ कतिपय कुरा 2 दिन धारो छ तर धारा राम्रो धारो छैन।
तर धारो चाहिँ हामीले यतापट्टि पनि देखिरहेको थियौँ आउँदैखेरि, त्यो के भयो?
धारा छ त अब रातो पानी आउने त्यस्तो खालको छ। एउटा धाराले मात्रै यसलाई यत्रो विद्यार्थी छ होइन, यो विद्यार्थीलाई अब यहाँ स्टाफहरू हुनुहुन्छ, त्यसले गर्दा पानीको अलि अभाव हो यहाँ।
अब धाराको मर्मत गर्न सकिने, त्यसलाई चाहिँ सुधार गर्न सक्ने के अवस्था पहल गर्नुभएको छैन?
हामी त्यो अभियानमा लाग्छौँ, सुधार गर्ने कुरा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी व्यापक छलफल पनि गरेका छौँ। र यो यसलाई सामान्यतः यो सुधार गर्न सक्ने कुराहरू हामी भित्र आन्तरिक स्रोतबाट यसलाई सुधार गर्न सक्ने अवस्था रह्यो भने हामीले यहाँबाट सुधार गरेर जाने भन्ने कुराको क्लियर हामीले निर्णय गरेका छौँ।
म्याम पनि यहाँ हुनुहुन्छ, एकछिन म्यामसँग आइदिनु न त, यहाँको चाहिँ विद्यालयको अवस्था म्यामहरूसँग पनि कुराकानी बुझौँ। के छ म्याम, यहाँको शैक्षिक अवस्था के छ?
नमस्ते,
हजुर
धन्यवाद। जिम्बार न्युज।
हजुर।
आज हाम्रो लालिगुराँस स्कुलमा हैन शैक्षिक अवस्था सँगसँगै भौतिक अवस्था सबै अवस्था बुझ्नको लागि हाम्रो स्कुलमा आइदिनु भएकोमा अब शैक्षिक अवस्था स्कुल भित्र बालबालिकाहरू सँगसँगै सबै हैन त्रिपक्षी नै लागेर सबै ठिकै हो कि भन्ने अनुभूति भइराखेको छ। अहिले समग्र यतिखेर चाहिँ लगभग
तपाईँहरू अभियानमा पनि हुनुहुन्छ। अब चाहिँ विद्यालयको अवस्था चाहिँ सुधार गर्नै पर्छ भनेर चाहिँ समुदायदेखि, अभिभावकदेखि, विद्यार्थीहरूदेखि, ल यहाँको व्यवस्थापन समितिदेखि सबैजना लाग्नु भएकै हो।
हजुर अब सबै टिम स्कुल परिवार सँगसँगै हैन हाम्रो अभिभावक सङ्घ, अब विद्यालय व्यवस्थापन समिति हैन, अब हाम्रो शिक्षाप्रेमी लगायत हैन यहाँको सबै लगायत अब अभिभावक सबै लागेर अहिले अब स्कुललाई बनाउन पर्छ भन्ने अभियानमा हामी एकदमै विश्वस्त छौँ।
यो अभियानकै रूपमा लग्नु भयो त, अब योभन्दा पहिले के थियो समस्या त्यस्तो?
यहाँ खासै समस्या भन्दा पनि अभिभावक शिक्षा हाम्रो यहाँको स्कुलमा सबैभन्दा एउटा चुनौतीपूर्ण भनेको अभिभावक शिक्षा। अभिभावक नै एकदमै बालबालिकाहरूलाई पढाउन पर्छ हैन, अब डिसिप्लिनमा पठाउन पर्छ, अब ड्रेस पूर्ण रूपमा लगाएर पठाउन पर्छ भन्ने किसिमका एकदमै उहाँहरूलाई चाहिँ जनचेतनाको कमी हो कि भन्ने महसुस गरिरहेको छु। अहिले चाहिँ यतिखेर अब जस्तो गार्जेन भेलाहरू हैन गरिराखेका छौँ समग्र लेभल वाइज क्लास वाइज नै, अनि उहाँहरूलाई चाहिँ यस्तो अब जस्तो बोर्डिङमा पठाउँदा हैन गार्जेनहरू हुनुहुन्छ त्यसरी नै तपाईँहरूले चाहिँ यो सरकारी स्कुल हो भनेर चाहिँ त्यो अनुभूति नलिकन यहाँभित्र पठाउनु भयो भने समग्र त्यो डिसिप्लिनले गर्दा तपाईँहरूको पढाइ पनि बालबालिकाको पढाइ पनि सुध्रन्छ भन्ने
तपाईँहरूले चिटिक्कै बनाएर पठाइदियो भने, एकदम आकर्षक बनाइदियो भने माया गरेर काखमै राखेर पढाउने, नत्र चाहिँ विद्यार्थीले वास्तै नगर्ने हो त?
त्यो चाहिँ होइन। आज समग्र अझ त्यही क्लासमा पनि मैले उहाँ गार्जेनहरूसँग भने बिहान तपाईँहरूले चाहिँ एउटा ड्रेसले पनि एउटा कस्तो इम्प्याक्ट गर्छ के टिचरप्रति हैन र, अनि अब त्यो ड्रेस लगाएछ भन्दाखेरि बच्चाले पनि के महसुस गर्छ भन्दाखेरि निट एन्ड क्लिन भयो भने त्यसलाई चाहिँ पढौँ पढौँ भन्ने अनुभूति हुन्छ। जब त्यसलाई चाहिँ एकदमै फोहोरो छ, ड्रेसहरू सफा छैन हैन, त्यस्तो छ, त्यस्तो भयो भने बच्चालाई त्यो पढ्ने किसिमको मेन्टालिटी नै अलिकति बन्दैन। जब बच्चाहरू के भने स्वस्थ हुनु नै अब एउटा हैन शिक्षा हो भन्ने किसिमको प्रेरित गरौँ भन्ने छ।
हामी चाहिँ अन्य सरहरूसँग, विद्यार्थीहरूसँग र व्यवस्थापन समितिका अध्यक्षसँग पनि अन्य पूर्वाधारका समस्याहरू चाहिँ विविध कुराहरू चाहिँ गर्नेछौँ।
हाम्रो विद्यालयको सन्दर्भमा अब यो विद्यालयको शैक्षणिक वातावरण बनाउनको लागि पहिलो कुरा हामीसित यो फिल्डदेखि लिएर भौतिक संरचना कुरा आउँछ।
भौतिक पूर्वाधार
भौतिक पूर्वाधार कुरा आउनाले अब यो हामीसित बाउन्ड्रीको हिसाबले अब यो नहरको ढिक पनि हो। अब हामीसँग यो पानी पऱ्यो भने यहाँ पानी जम्छ, विद्यार्थीहरू आउन जान बहुत गाह्रो छ। अब यो विद्यार्थीलाई सहजताका साथ यसलाई माटो पटानसहित यो बिचमा अब हाम्रो यो भवन देखिया छ होइन। यो भवनको कुराले यो भवन र यो फिल्ड हामीले यसलाई यो भौतिक संरचना भत्काउनको एउटा कारण के पनि हो भने जस्तो यो फिल्ड बनाउँदै गर्दा बिचमा हामीसित उता पनि जग्गा रह्यो, यता पनि जग्गा रह्यो, तर हामी त स्कुल बिचमा छ, जीर्ण पनि छ र यसलाई मर्मत गर्नुभन्दा यसलाई भत्कायौँ भने हाम्रो यहाँको एउटा खेल मैदानको लागि पनि एउटा वातावरण, विद्यार्थी मैत्री वातावरण बन्न सक्छ भन्ने हो यसलाई बनाउन सकिन्छ।
नयाँ भवन बनाउँदाखेरि पनि यता बनाउन सकिन्छ।
र हामीसित अहिले सर म्याडमहरूका स्कुटी मोटरसाइकलहरू होइन, विद्यालयका विद्यार्थी भाइ बहिनीका साइकलहरू छन्, हामी त साइकल स्ट्यान्ड छैन। यसलाई पार्किङको समस्या छ।
पार्किङको समस्या भयो।
पार्किङको समस्याका लागि कमसेकम यो भौतिक संरचना भत्कायौँ भने हामीले यहाँबाट बरु यसले बाउन्ड्री पनि काम गर्ने र साइकल यो पार्किङको पनि काम हुने वातावरण बन्छ भन्ने ध्येयका साथ हामीले यो यहाँको समस्याहरू हजुरलाई अहिले यसरी देखायौँ। यो कुरा सरकार निकायको पनि ध्यान जान्छ भन्ने म विश्वस्त छु।
अनि त्यो पर धारको बारेमा चाहिँ के छ सर? सल्लाहको
धाराको बारेमा मैले अघि पनि भने धाराको बारेमा समस्या छ। हामीसँग तिनवटा धारा छन् धारालाई, तर हामीसँग पहिलाको धारा भएन। अब यहाँको हामीसँग फिल्टर नयाँ भवन उहाँ छ, अब हामीसँग एउटा यहाँ भयो, यो यहाँ छ। अब विद्यार्थीहरूलाई यो धाराको पानी स्वस्थ खानेपानीको लागि अलिकति समस्या भएको कारणले गर्दा यो खानेपानीलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी अहिले छलफलमै छौँ।
शौचालयको अवस्था के छ सर यहाँ?
शौचालयको अवस्था पनि म हजुरलाई फिल्डमै एकदम यहाँ अवस्था जे छ त्यो अवस्थाको बारेमा जानकारी गराउँछु।
हस्
शौचालयको अवस्थामा हजुरलाई कुरा गर्दै गर्दा भौतिक संरचनाका कारणले हामी एकदम सन्तोषजनक अवस्थामा छैनौँ। किन छैनौँ भने यो शौचालयको हामीले अहिले हेऱ्यौँ, शौचालयको अवस्था के छ भनेर हेर्ने कुरामा पनि विद्यार्थीहरूलाई गाह्रो छ।
हजुर।
अब जस्तो हामी त्यो पछाडिको कुलो हो, त्यो कुलोबाट जस्तो अब यहाँको समुदाय पनि प्रताडित भएको छ। समुदायलाई पनि के हो भने त्यहाँ लिक हुने होइन। अब यो यत्रो विद्यार्थीको सङ्ख्यामा टोयलेट प्रयोग गर्नुहुन्छ, यो टोयलेट प्रयोग गर्दै गर्दा त्यसको त्यहाँ हामी त सेफ्टी ट्याङ्कीभन्दा बाहिर अलिकति नाली भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ र त्यसले गर्दा त्यो कुलोमा जाने र यो वातावरण प्रदूषित हुने खालको कार्यक्रम भएको हुनाले र यहाँको समुदाय पनि त्यो खालको छिमेकी अझ यो समुदाय यो विद्यालयसँग नजिकै जोडिएको परिवार अलिक बढी पीडित भएको हामीले महसुस गरेका छौँ। यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। मैले न सिँचाइ आयोजनामा पनि कुरा गरेका छु। अब यसलाई कसरी हुन्छ हामी यहाँ जनप्रतिनिधिहरूलाई कुरा गर्न लगाएका छौँ। अब यो स्कुल बनाउने कुरामा हाम्रो एकदम एउटै ध्येय, अहिले एउटै उद्देश्य, स्कुल कसरी बनाउन सकिन्छ, यहाँको शैक्षिक वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ।
विद्यालयमा समस्याहरू त हुन्छन् नै, थुप्रै विद्यालयहरूमा यस्ता समस्याहरू छन्, तर तपाईँ आइसकेपछि, तपाईँ निर्वाचित भइसकेपछि तपाईँको सुरुवातको अभ्यास चाहिँ के के भइरहेको छ सर?
सुरुवातको रूपमा अब हामीले सुरुवात चरणमा स्कुललाई बनाउने कुरामा कसरी बनाउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई अब यहाँ हामीले देखाएर पनि देख्न गर्न सक्छौँ होइन। स्कुल सुधार्ने कुरामा हाम्रो अहिले यो शैक्षिक वातावरण निर्माण गर्ने कुरामा तल्लो क्लासको ड्रेस अनिवार्य गरेका छौँ। हामीले 10 बजीभन्दा अगाडि पछाडि आउने अथवा पछाडि आउने शिक्षिका अथवा विद्यार्थीहरूलाई हामीले आउन दिएका छैनौँ। र यहाँको क्लिनका कुरा, सफा सुग्घरका कुरामा हजुरले हाम्रो यो यहीँ देख्न पनि सक्नुहुन्छ। हामीले अहिले नर्सरी, केजी र 1 इङ्ग्लिस मिडियममा पढाएका छौँ। अहिले यो एलकेजी हो, हजुरले यहाँभित्र देख्न सक्नुहुन्छ।
ओके,
एलकेजी हो हाम्रो यो।
के छ यहाँको चाहिँ बालबालिकालाई चाहिँ तपाईँहरूले जे होस् निर्माण त गर्दाखेरि चाहिँ देखिन्छ, तर समस्याहरू के छन् बालबालिका कसरी पढाइरहनु भएको छ अहिले?
नै बालबालिकाको मैले समस्या बालबालिकाहरूमा देखाएको छैन अहिले। त्यही हामीले अभिभावक संवाद कार्यक्रम चलाउने भनेर गरेका छौँ। अब पछि अहिले हामी आइसकेपछि अब हजुरले बालबच्चाको अवस्था हेर्न सक्नुहुन्छ, क्लिन छन् बच्चा, सफा सुग्घर एकदम होइन, ड्रेसमा उहाँको अनिवार्य जुत्ता सबै कुरा हामीले व्यवस्था गरेका छौँ। र हामीले एकदम विपन्न, किन्न नसक्ने, आर्थिक अवस्था कमजोर भएकालाई विद्यालयको पहुँच टाढा नहोस् भन्ने ध्येयका साथ हामीले यो विद्यालयमा कतिजना हुनुहुन्छ त्यस्ता विद्यार्थीको अपडेट डाटा सङ्कलन गर्नुहोस् भनेर सर्वेमा भनिसकेपछि हामीले 17-18 विद्यार्थीहरूलाई हामीले निःशुल्क ड्रेस जुत्ताहरू पनि वितरण गरेका अवस्था छ। र त्यसको जिम्मेवारी म आफू अध्यक्षको हिसाबले कति लिनुपर्छ म लिन्छु भन्ने हिसाबले र प्रहरीलाई पनि मैले त्यो आग्रह गरेका कारणले गर्दा अहिले हामीसँग शैक्षिक क्षेत्रमा सर म्याडमहरू, हामी व्यवसायका साथीहरू दत्तचित्त भएर लागेका छौँ र त्यो एकदम आमूल सुधार छ भन्ने मलाई लाग्छ अहिले। हो।
म्यामलाई अलिकति डिस्टर्ब भयो होला बाबु नानीहरूलाई, हामीले चाहिँ 2 मिनटको समय लिन्छौँ। यति बेला चाहिँ यहाँ कस्तो भइरहेछ म्याम, बालबालिकालाई पढाउनुको लागि उनीहरूलाई सरसफाइ अभियान के अरे अभिभावकले कसरी पढाउनुहुन्छ, पढाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँ विद्यालयमा चाहिँ कसरी के के कस्ता समस्या आइरहेका छन्?
सर्वप्रथम नमस्ते। बच्चा बच्चीहरू पहिलेको तुलनामा अहिले त अलि सफा भएर आउनुहुन्छ, होमवर्क नि गरिराख्नु भएको हुन्छ। कोही कोहीको अलि त्यस्तै अलि समस्या हुन्छ, गर्नुभएको हुन्न घरमा, नत्र प्रायः सबैले होमवर्क गरेर आउनुभएको हुन्छ। अनि अभिभावकले नि यहाँ पुर्याउन आउनुहुन्छ सानो बच्चाहरूलाई त, अनि बस्नुभएको हुन्छ। अनि हामीले भन्छौँ यसो यसो गर्नु होला, सिकाउनु होला। पहिलेको तुलनामा त अहिले चाहिँ धेरै राम्रो भएको छ।
अनि उनीहरूले चाहिँ जस्तो होमवर्क गर्ने, कहिलेकाहीँ किताब कपी छुट्ने, त्यस्तो अभिभावकबाट केयर गरेको त्यस्तो के पाउनुहुन्छ?
केयर त भइरहेछ अहिले त हजुर, पहिलाभन्दा धेरै सुधार भएको छ।
है?
पहिला त हुन्थेन, कापी किताबहरू च्यातिएको अनि पेन्सिल नल्याउने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै केयर भएको छ पहिलेभन्दा।
अनि साना साना बालबालिकालाई चाहिँ कसरी पढाउँदाखेरि उनीहरू चाहिँ बुझ्ने यताउता तपाईँको अनुभवहरू के छ?
साना साना बच्चा बच्चीहरूलाई त अब यिनीहरूको इच्छा अनुरूप हामीले सोध्छौँ होइन, कसरी पढाउने, कसरी पढ्दा राम्रो हुन्छ, आज के गर्ने भनेर सोध्छौँ। अब उनीहरूले भन्छन् कहिले खेल्ने भन्छन्, कहिले पढौँ भन्छन्, अनि कहिले रमाइलो गरौँ भन्छन्, अनि त्यसरी नै हामीले पढाउने गर्छौँ।
विशेष गरेर चाहिँ कुन समुदायको चाहिँ यहाँ बढी हुनुहुन्छ विद्यार्थी?
चौधरी समुदायको हुनुहुन्छ।
तपाईँहरूले भाषा मातृभाषा प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मातृभाषा नै प्रयोग गर्छौँ अनि नेपाली भाषा नै प्रयोग गर्छौँ।
नेपाली भाषा पनि पढ्छन्, बालबालिकाले बुझ्छन्, लेख्न पनि सक्छन् है।
हजुर, बुझ्नुहुन्छ। हजुर, सक्नुहुन्छ। हजुर, ल धन्यवाद।
सर, यो कुन युनिटसँग सम्बन्धित छ? यो कसरी पढाउँदाखेरि विद्यार्थीलाई सहज हुन्छ?
बायोलोजीसँग सम्बन्धित हो। हामीले चाहिँ कोषहरू हेर्दैछौँ होइन, विभिन्न सेलहरू हुन्छ, यसलाई चाहिँ माइक्रोस्कोप भन्छ होइन। माइक्रोस्कोपको सहायताले, माइक्रोस्कोप भनेको अति साना सूक्ष्म जीवहरूलाई हेर्नका लागि प्रयोग गरिन्छ होइन। हामीले चाहिँ माइक्रोस्कोपको सहायताले अब सेलहरू, कोषहरू चाहिँ हेर्ने उ गरिरहेछौँ।
विद्यार्थीहरूलाई पढाउनु हुन्छ त्यसो भए।
ल तिमीहरू पनि अब यहाँ हेर्दाखेरि देखिन्छ होइन, अब तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ल पालै पालो यतै आएर हेर्दा पनि भयो। पालै पालो।
देख्नुभयो त्यहाँ के देख्नुभयो?
कताबाट हेरौँ। टमाटर
सानो।
के देख्दिनँ
देख्नु भएन? देख्यो कि नै?
नाइ।
देखेन अरे सरले सिकाइदिनु पर्यो।
यो लाइटिङ भएर पनि हो होइन, खासमा यसलाई घुमाएर उ गरेर त फेरि हेर त ल, जुम
सानो सानो के देखिन्छ।
यस्ता हाम्रो सामग्रीहरूले पढाउँदै गर्दाखेरि बालबालिकामा विद्यार्थीहरूमा चाहिँ देखिएका जुन हामीले चाहिँ सोचेका उपलब्धिहरू भएकै छन् सर?
एकदमै भएको छन् होइन। किताबमा हामी पढ्छौँ, त्यसलाई प्रत्यक्ष देख्दाखेरि अब चाहिँ धेरै इफेक्टिभ हुन्छ कि जस्तो मैले चाहिँ महसुस गर्छु। किताबमा पढेका कुराहरू यहाँ आएर प्र्याक्टिकली आफूले हेर्दाखेरि र देख्दाखेरि चाहिँ विद्यार्थीहरू एकदमै खुसी खुसी भएको चाहिँ नि मैले महसुस गरेको छु। र
अन्य शैक्षिक सामग्रीहरू तपाईँहरूले चाहिँ दैनिक रूपमा प्रयोग गरिरहनु भएको हो कि?
एकदमै यहाँ धेरै छन्, +2 सम्मकालाई पुग्ने सामग्रीहरू छन् होइन। हामीले चाहिँ अब जति आवश्यकता पर्छ त्यो मात्रै झिकेका छौँ र देखाएका छौँ, अरू हामीसँग थुप्रै सामग्रीहरू छन्।
तपाईँ साइन्स टिचर भएर मात्रै हो कि अन्य टिचरहरूले पनि विभिन्न किसिमका सामग्रीहरू त छन् नै, उहाँहरूले प्रयोग गरिरहनु भएको हो कि कस्तो छ?
अरू सर म्यामहरूले पनि गरिरहनु भएको, कसैले पुस्तकालयमा लग्ने होइन, अनि गणित विषयका सरहरू अब हाम्रो हेड सर हुनुहुन्छ, उहाँले पनि प्रदर्शनी गरिरहने, आफै बनाएर हुन्छ नि त्यो पिरामिडहरू बनाएर आफै देखाउने, प्रिज्महरू बनाएर देखाउने, त्यस्ता कार्यहरू गरिरहेको चाहिँ मैले देखेको छु।
अनि हामी विद्यार्थीहरूबाट पनि लिन सक्छौँ। तपाईँहरूले सधैँ यसरी नै परीक्षण गरेर कुनै पनि कामहरू शैक्षिक सामग्रीहरूबाटै गर्नुभएको छ? सरहरूले त्यसरी पढाउनुहुन्छ?
पढाउनुहुन्छ।
हजुर।
पढाउनुहुन्छ।
ए अध्यक्षज्यू, भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि विद्यालयमा चाहिँ अझै पनि हाम्रो नेपालको शैक्षिक पद्धति थुप्रै विद्यालयमा यस्ता समस्याहरू छन्, तर तपाईँहरू अभियानका रूपमा लाग्नु भएको छ। अब नगरमा हामीले चाहिँ नमुना विद्यालय चाहिँ गराएरै छाड्छु भन्नुभएको छ। यत्रा समस्याहरू छन्, अब तपाईँहरूले चाहिँ कसरी समाधान गर्नुहुन्छ त?
हजुरले भने जस्तै अब यो समस्या र चुनौती र अवसर दुईटै कुरा हो होइन। अब हामी यो विद्यालय बनाउने कुरामा हामी त्रिकोणात्मक सम्बन्ध गरेर अगाडि बढ्ने कुराको मैले यहाँभन्दा अगाडि पनि हजुरलाई जानकारी गराएँ। तथापि यहाँको भौतिक संरचनाका हिसाबले हामीलाई केही अपुग भएको कुरा मैले तपाईँलाई स्थलगत रूपमा पनि मैले देखाएँ र यसलाई अब हामीले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा मैले हाम्रो नेपालमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार छ। मलाई के आशा छ भने हामीले सबै ठाउँमा तहगत रूपमा हामीले त्यो खालको होइन यो तहगत रूपमा रहेका सरकारहरूलाई आग्रह गरेका छौँ, अनुनय गरेका छौँ, विनय गरेका छौँ।
मलाई के विश्वास छ भने हाम्रो यो नगरको नगर प्रमुख पनि शैक्षिक क्षेत्र बुझेको, शैक्षिक क्षेत्रसँग आफ्नो एउटा रिटायरमेन्ट लाइफपछि राजनीति क्षेत्रमा आएर नगर प्रमुख हुनुहुन्छ र मलाई के विश्वास छ भने शिक्षा क्षेत्र बुझेको उहाँ जतिको नगर प्रमुख यो नगरले पाउँदै गर्दा हामीले यो शैक्षिक यहाँको वास्तविक उहाँहरूलाई हामीले स्थलगत अध्ययन गर्नुहोस्, यहाँको शैक्षणिक वातावरणको अवस्थाको अध्ययन गर्नुहोस् र हामीले गर्न पर्ने काम के हो, तब हजुरहरूले गर्नुपर्ने काम के हो, त्यसको बारेमा यथोचित अध्ययन पश्चात गर्न पर्ने कामहरूमा हजुरहरूले कुनै पनि कुराको दुविधा नराखिकन गर्नुहोस्। तपाईँहरूको साथमा सहयोगमा हामी छौँ र हामीले गर्ने कुरामा हामी पनि कहीँ पनि त्यो कमी कमजोरी गर्दैनौँ भन्ने कुरामा म लागेको छु। र मेरो
यसमा कसैको अभिभावकको पनि कमजोरी हुँदैन, विद्यालय व्यवस्थापन समितिको पनि हुँदैन, शिक्षकहरू पनि हुँदैन, नगर प्रमुख सरकारकोहरूको कुनै पनि हुँदैन। जसरी समस्या छ यसको समाधान गर्नै पर्छ भनेर तपाईँहरू अभियानमा लाग्नुभएको हो।
हो, हामी हजुरले भने जस्तै यो शिक्षाप्रति हेर्ने दृष्टिकोणको कुरा मैले अघि पनि गरेँ। हाम्रो नेपालको स्थितिमा यो कन्टेक्स्टमा यो के देखिया छ भने सरकारी विद्यालयप्रति, विद्यालय मात्रै होइन, सरकारी संयन्त्र, सरकारद्वारा सञ्चालित सबै चिजहरू, ती चाहिँ सरकारी चिज भनेपछि हामीले हेर्ने दृष्टिकोणमा पहिला हाम्रो नेगेटिभ दृष्टिकोण छ, त्यसलाई पोजिटिभ भाइब्रेट कसरी गर्ने भन्ने कुरामा हामी लागेका छौँ। जस्तो अब हामीले यो विद्यालयमा आउँदै गर्दा हाम्रो यो विद्यालयभित्र अपनाउनु पर्ने नेपाल सरकारले अङ्गीकार गरेका शैक्षिक नीतिहरूलाई यो विद्यालयले मात्रै होइन समग्र शैक्षिक क्षेत्रसँग सरकार र निकायहरूले आत्मसात गरेकै गरेनन्, त्यो पहिलो प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। र त्यो पहिलो प्रमुख कुरा हुँदै गर्दा शैक्षिक क्षेत्र यो विद्यालय सुध्रिँदै गर्दा अथवा यो विद्यालयको भौतिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था सुध्रियो भने एउटा यो समाजभित्र रहेको एउटा अभिभावकको अवस्था सुध्रिने हो। अभिभावकको अवस्था सुध्रियो भने त्यो परिवारको अवस्था सुध्रिने हो, त्यो परिवारको अवस्था सुध्रियो भने सिङ्गो समाज सुध्रिँदै गर्दा यो राष्ट्रको अवस्था सुध्रिने हो। त्यसले गर्दा हामीले पहिलो प्राथमिकतामा हामीले भौतिक विकास सबै भएका छन्, भौतिक विकास यो निरन्तर हुने कुरा पनि हो। हामीले जबसम्म मानसिक पिच गर्न सक्दैनौँ, जसरी आज हामीले विकासको भौतिक विकासको रूपमा ठुल्ठुला बिल्डिङहरू, पिचहरू भने हुन्छौँ बाटा, त्यसै गरी मान्छेको मानस पटलमा हामीले मस्तिष्कको पिच जबसम्म गर्न सक्दैनौँ, जबसम्म हामी मानवमा त्यो खालको आत्मविश्वास त्यो विकास हुँदैन। हामी शैक्षिक विकास भयो, हाम्रो सामाजिक यो धरोहर, हाम्रो शैक्षिक संस्थाहरू सप्रे, हाम्रो विद्यालयहरू सुध्रियो भने हाम्रा बच्चा सुध्रिन्छन् भन्ने ध्येयको जुन विकास हामीले गर्न सक्दैनौँ तबसम्म यो हुन सक्दैन भन्ने कुरा बुझेर नै हामीले यो कार्यक्रममा जोडिन खोजेको। हामीले अभिभावक संवाद कार्यक्रम, अब विद्यार्थी अभिभावक कार्यक्रम संवादलाई निरन्तरता जोडेका छौँ। हामीले होम भिजिट गरेर विद्यार्थीको समस्या पहिचान गर्ने प्रयत्न गरेका छौँ। विद्यार्थीहरूको समस्यालाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले प्रयत्न गरेका छौँ। र अहिले पछिल्लो पिरियड म आइसकेपछि यो विद्यालयमा हामीसँग विद्यालयको पहुँचमा नआउने अभिभावक पनि हुनुहुन्छ, जसको आर्थिक अवस्था एकदम न्यून छ, जिरो छ। उहाँले यो विद्यालय चाहिँ पठाउने वातावरण, एउटा ड्रेसको कुरा, सामान्यता नास्ताको कुरा, सामान्यता कापी कलम पेन्सिलका कुरा कसरी पुर्याउने भन्ने अप्ठ्यारो छ। त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले प्रोत्साहन कसरी गर्न सकिन्छ, यो विद्यालयसँगको आत्मीयता सामिप्यताको सम्बन्ध कसरी जोड्न सकिन्छ, ती विद्यार्थीहरूलाई यो स्कुलसम्म आउने वातावरण कसरी तयार गर्न सकिन्छ भनेर हामी लागेका छौँ। केही विद्या हामी यो स्कुलमा रहेका विद्यार्थीहरूको 17, 18 जना 20 जना विद्यार्थीहरू जो आर्थिक अवस्थाको एकदम विपन्नता छ, त्यस्ता विद्यार्थीहरूलाई जोड्ने कुरामा उहाँहरूलाई हामीले फ्री ड्रेसहरू, शैक्षिक सामग्रीहरू उपलब्ध गराएर अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यस्ता विद्यार्थी अहिले पनि हामी यो बिचमा अभिभावक हामीसँग आएर हाम्रो बच्चाहरूले ड्रेसको कुरा, ड्रेस अनिवार्य गऱ्यौँ। ड्रेस लाउने प्रक्रियामा अनिवार्य गर्दै गर्दा अभिभावकलाई त अप्ठ्यारो पऱ्यो। हामीले अप्ठ्यारो परेका अभिभावकलाई कसैले विदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने हामी त पैसा छैन। हामीले केसम्म व्यवस्था गरेका छौँ भने 17, 18, 20 जना विद्यार्थी त्यस्ता एकदमै जिरो न्यून आर्थिक अवस्था भएको मान्छेहरूलाई हामीले फ्री ड्रेस, किताब, कपी, कलमको व्यवस्था गरेका छौँ। र हामीसँग जसले अहिले तत्काल छैन तर हामीले 2 महिनापछि पैसा तिर्छु भन्नुभएको छ, ती विद्यार्थीलाई हाम्रो यहाँ विद्यालयको सर म्याडमको हस्ताक्षर चल्ने गरी हामीले नजिकको वस्त्रालयमा अथवा फेन्सी पसलमा जुत्ताको ड्रेसको लागि व्यवस्था गरिदिएका छौँ। उहाँले त्यो 2-3 महिना हामी अब यसलाई सोझो भाषामा भन्दा हामी जवानी बसेर उहाँहरूको ड्रेसहरूलाई अनिवार्य गराएका छौँ। र आज मलाई के लाग्छ भने 100% विद्यार्थीहरू हजुरले पनि देख्नुभयो ड्रेसमा हुनुहुन्छ, सफा सुग्घर हुने कुरा पहिला कुरो सामान्य कुराहरूमा हामीले सहजीकरण
नङ काट्ने, कपाल काट्ने, दाँत ब्रस गर्ने,
त्यो कुरामा हामीले सरहरूलाई होइन विभागीय जिम्मेवारी दिएर सरले पनि सर म्याडमहरूले त्यो विभागीय जिम्मेवारी आत्मसात गर्नुभएको छ। त्यो कुरामा हामीले भनेका छौँ। अब कपाल काट्ने कुरा, नङहरू काट्ने कुरा, सरसफाइ गर्ने कुरा, यतिसम्म विद्यार्थीहरूमा म आफू अध्यक्ष भएर विद्यालयको दिन प्रतिदिन आइरहेको छु। म कहिलेकाहीँ क्लास लिइदिएको छु। ती क्लासमा जाँदै गर्दा बहिनीहरूले विशेष गरी नानीहरूले कहीँ मेकअप गरेर आउनुभएको छ भने पनि हामीले उहाँलाई तपाईँ धारामा गएर मुख होइन धोएर आउनुहोस् भनेर उहाँ आफैले त्यो खालको अनुभूति गर्ने। हामी जस्तो ब्रासलेटहरू बाँध्ने, धागो कालो डोरीहरू बाँध्ने अहिले विद्यार्थीमा व्यापक चलन रहेछ। त्यो चलनलाई हामीले निरुत्साहित गरेर यसो हो यसो गर्नुहुन्न तपाईँहरू भाइ बहिनीहरू
विद्यालय भनेको ज्ञानको पवित्र थलो हो, यसमा चाहिँ अनुशासित भएर चाहिँ सबै काम हाम्रो ज्ञानका कुराहरू सिक्नुपर्छ भनेर त्यो वातावरण निर्माण गर्दै हुनुहुन्छ तपाईँहरूले।
हो। एकदम हजुरले भने जस्तो पहिलो शैक्षणिक संस्थाभित्र छिर्दै गर्दा शैक्षिक संस्थाको नियमहरू हामीले पालना गरेनौँ भने पहिलो प्रक्रियामा छिर्दै गर्दा नि हामीले पहिलो प्रायोरिटीमा हामीले शैक्षिक सामग्री अथवा शैक्षिक मेटेरियलको कुरा, शैक्षिक अनुशासनका कुरा पालना गर्न सकेनौँ भने हामीले ठुलो लामो अथवा दीर्घकालीन सोच कसरी गराउन सक्छौँ? पहिला कुरो सामान्य सामान्य कुराहरू हामीले चेन्ज गर्दै लग्यौँ, सामान्य कुराहरूमा हामीले टाइट गर्दै लग्यौँ, सामान्य कुराहरूमा हामीले अभिभावकसँग जानकारी डिल गर्दै गयौँ भने हुन्छ। हिजो म गेटमा हुँदै गर्दा अभिभावकहरू हामीले 10 बजेपछि विद्यार्थी हामीले एक हप्ताको सूचना जारी गऱ्यौँ र जसले ड्रेस लाएर आउँदैन, जो त्यस्तो छ त्यो बच्चा किन आउन सकेन, त्यो अभिभावकको हामी प्रशासनमा आएर जानकारी गराउनुला भन्ने हामीले एक हप्ताको जानकारी।
शिक्षा भनेको त व्यवहारको परिवर्तन भनिन्छ नि त, व्यवहारको विद्यार्थीमा सुधार आउनुपर्ने कुरा होला। त्यस्ता परिवर्तनहरू तपाईँ निर्वाचित भइसकेपछि के छन् विद्यार्थीहरूमा देखेका त्यस्ता?
म विद्यालयमा आउँदै गर्दा हामी अनुशासनका कुरा पहिलो कुरा हो। हामीले म विद्यार्थीको क्लासमा सबै क्लासमा गएको छु, नर्सरीदेखि KG 1 हुँदै हामी 10 कक्षासम्मका विद्यार्थीहरूसम्म जोडिएको छु। पहिला विद्यार्थीहरूमा त्यो खालको होइन, अब एउटा सामान्यता हामीसँग नमस्कार गर्ने परिपाटी उतातिर म आफै उहाँहरूको क्लासमा जाँदा नमस्कार भाइ बहिनी, तपाईँहरू के गर्नुहुन्छ, तपाईँको दिनचर्या कसरी गएको छ, तपाईँहरूले होमवर्क गरेर आउनुहुन्छ कि आउनुहुन्न, तपाईँहरूको घरको अवस्था के हो भनेर मैले तपाईँहरूले किन तपाईँले आफै खाना बनाएर आउनुहुन्छ कि आफै कपडा धुनुहुन्छ कि धुनुहुन्न, यस्ता कुराहरू हामीले कमसेकम व्यवहारिक कुराहरू एक पिरियडमा हामीले हप्ताको एकचोटि व्यवहारिक क्लासहरू लिने गरौँ भनेर मैले सर म्याडमहरूलाई नै आग्रह गरेको छु। फर्स्ट मैले अभिभावकहरूलाई जोडेको छु। हाम्रो पहिलो विद्यालय भनेको घर हो, पहिलो शिक्षक शिक्षिका भनेको बुवा आमा हो। हामीले पहिलो पाठशालाबाट जे सिकेर आयौँ, हामीले आउने विद्यालयमा 10 to 4 आउँदा अथवा 10 to 4 यो विद्यालयमा बस्दै गर्दा सबै कुरो जान्ने, सबै कुरो यो निपुण हुने भन्ने कुरा होइन। त्यो विद्यालयसँग अभिभावक अनि हामीले समस्या देखेपछि हामीले अभिभावकलाई सर म्याडमलाई मैले आग्रह गर्ने, हामीले त्यो समस्या पहिचान गरिसकेपछि मैले जुन क्लासमा समस्या छ त्यो क्लासको अभिभावकहरूलाई हामीले बोलाएका छौँ। पहिलो पहिलोचोटि अभिभावकहरू 2 जना 4 जना 5 जना आउँदै आउनुहुन्थेन। अहिले अभिभावकहरू स्कुलप्रतिको अभिभावकको आकर्षण छ। स्कुलमा अभिभावक आउनुहुन्छ, मेरो बच्चा कस्तो छ, मेरो बच्चाले पढ्छ कि पढ्दैन, मैले के गर्नु पऱ्यो सर भन्नुहोस्, हामी गर्छौँ भनेर भन्नुहुन्छ। अहिले मलाई लाग्छ अभिभावकमा पनि हजुरले गएर बुझ्नुभयो, अभिभावकमा पनि त्यो खालको फिलिङ भएको छ, अभिभावकले पनि गरे हुन्छ भन्ने कुरा अभिभावकहरूले पनि हामीले गल्ती गरिरहेको रहेछौँ, हाम्रो कमजोरीले गर्दा हाम्रो बच्चा बिग्रिरहेको रहेछ भनेर अनुभूति गर्नुभएको छ। अब मैले भने तपाईँलाई योभन्दा अगाडि पनि यहाँको 10 कक्षा पढ्ने भाइहरू, म त फागुनमा आएँ, उहाँहरू चैतमा आउट हुँदै हुनुहुन्थ्यो एससीको इक्जाम दिएर। त्यो बेला पनि मैले उहाँहरूलाई उहाँ सरसफाइ कुरा, ड्रेसका कुरा, कपडाका कुरा, कपालका कुरा, नङका कुरा, त्यो कुनै पनि अनुशासनमा हुनुहुन्थेन। सरले कुरा गर्दा सरले मलाई आग्रह भन्नुभयो, सर बाटा कुर्छु भन्छन्, यस्तो छन् विद्यार्थी, अब छोडिदिउँ, 10 क्लास जान लान होइन सर, छोड्ने होइन, यिनीहरू सब पनि सोच्छन् काँचो माटो काँचो माटो मोडे मोडिन्छ भनेपछि सर तपाईँ पनि नदेख्नु म पनि देखिन्न भनिसकेपछि मैले इन्सपेक्टर साहब रूपेश सर हुनुहुन्थ्यो, अहिले तत्कालीन समयमा रूपेश सर यहाँको प्रमुख हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेर कार्यालयमा एक दिन राखेर उहाँले आफ्नै पैसा आफ्नै पर्सबाट पैसा दिएर कपाल काटेर आउनु। त्यो भाइ बहिनीहरू आज हामीलाई जहाँ देखे नि शिर निहुराएर नमस्कार गर्छन्, के भने हाम्रो लागि रहेछ भने ती भाइ बहिनीले बुझे, हिजो बुझाएको थिएन। हामीले तिनलाई पिटेको भए, कुट्ने पिट्ने अथवा थर्काउने गरेको भए त्यो हुन्थेन। उहाँहरूलाई हामीले बुझाएर उहाँको साइकोलोजी रूपमा, उहाँहरूका होइन व्यवहारिक ज्ञानका रूपमा हामीले उहाँहरूलाई बताइसकेपछि उहाँहरू चेन्ज हुनुभयो। अहिले मलाई लाग्छ उहाँहरूको राम्रै भविष्य हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यस्तो विद्यार्थीहरू पनि हामीले चेन्ज गर्न सकिन्छ भने चेन्ज गर्नै नसक्ने भन्ने केही छैन। हामीले त्यही समस्या देखिसकेपछि अभिभावक संवाद कार्यक्रम गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। अभिभावक संवाद कार्यक्रम गर्दै गर्दा कस्तो प्रभावकारी देखियो भने हामीले विद्यार्थी संवाद कार्यक्रम देखियो। हजुरको मिडियामा के आग्रह गर्न चाहन्छु भने गेटमा आउनुभयो, ड्रेस नलाउने के हुन्छ र भन्नु, मैले ड्रेस नलाए पढ्ने मस्तिष्कले किताबले हो।
पढ्ने त मस्तिष्कले किताब हो,
अनि मैले बुवालाई अब सरसफाइ के हुन्छ भन्ने कुरा चाहिँ, अनि मैले भने बुवा यो शैक्षिक नियमभित्रको कुरा पालना गरिएन, कसरी तपाईँको छोरो अनुशासित हुन्छ?
सरसफाइ नगरे के भयो भन्ने कुरा,
तपाईँले बुवा त भन्नुहुन्छ, हजुरले बुवा हुँदै गर्दा हजुरलाई मान्ने भोलि परिस्थिति रहेन भने के हुन्छ? हजुरको परिवारको एउटा अशान्तिको रूपमा परिणत भने के हुन्छ? तपाईँले पहिला सामान्यतः नियम पालना गर्नुभयो भने तपाईँको घर सुखी भयो भने यो समाज सुखी हुने हो। तपाईँले यो ड्रेस के हुन्छ भन्नुभयो भने के अर्थ छ? त्यो केही अर्थ छैन। तपाईँले ड्रेस शैक्षिक नियम हो बुवा, यो नियम तपाईँले
शैक्षिक नियमका कुराहरू अभिभावकलाई पनि कन्भिन्स गरेर उहाँहरूसँग चाहिँ तपाईँहरूले बारम्बार संवाद गरेर उहाँको प्रत्यक्ष घरमा समेत पनि पुगेर चाहिँ त्यस्तो अभियान तपाईँहरूले गरिरहनु भएको छ।
नै हामीले अहिले त्यही गरेका छौँ। जो अभिभावकहरू जस्तो हामी त एक 15 दिन धेरै गाह्रो भयो, को ड्रेस लाएर नआउने, किताबहरू कपीहरू नपठाउने, कलमहरू नलिएर पठाउने, त्यो भइसकेपछि हामीले होम भिजिट गर्नुपर्छ भन्ने हिसाबले सरसँग कुरा गऱ्यौँ। र हामीले पछिल्लो पिरियड जुन क्लासमा आउनुहुन्न लिस्टेड गर्नुहोस् होइन, लिस्टिङ गरेर अभिभावकको नम्बर, फोन नम्बरहरू अथवा बच्चाको कपीमा तपाईँ अभिभावकलाई भोलि स्कुलमा आउन अनुरोध गर्छु भनेर पत्र पठाउनुहोस्। अभिभावकसँग हामी जोड्यौँ, अभिभावकसँग जोडिएपछि त्यो अभिभावकले हामीले बुझाउन सक्यौँ, त्यो अभिभावकले बुझ्नुभयो, त्यो अभिभावक केही समस्या कारणले गर्दा ड्रेस लाएर नआएको हो कि त्यो अभिभावक कारणले गर्दा कपी कलम किन्न नसकेको, त्यो हामीले उहाँहरूको समस्या पहिचान गऱ्यौँ भने समस्याको सम्बोधन हुन्छ भन्ने मैले विश्वासका साथ गरेको, अहिले मलाई त्यो कुरामा विश्वास छ, गरेपछि हुन्छ भन्ने कुरा मलाई लागेको छ। अभिभावकहरू ज्यादै खुसी।
अब कक्षा कोठाको गतिविधिहरू, अब चाहिँ दैनिक जुन लेसन प्लान हुन्छ, कार्यतालिका युनिट चाहिँ जुन एकाइ योजनाहरू हुन्छ, सर म्यामहरूलाई त्यसरी नै लिनुपर्छ, गर्नुपर्छ, अनिवार्य दैनिक पाठ योजना चाहिँ बनाउनुपर्छ भन्ने कुराहरू कक्षागत त्यो सुधारको लागि के गर्नुभएको छ?
मैले कक्षाका सुधारका लागि यो शैक्षिक सत्रमा सर म्याडमको पेसागत आन्दोलनको लागि काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि उहाँहरूलाई त हाम्रो प्रायः एक महिनाको उसमा अलिकति ग्याप भयो। तत्पश्चात म आफू का व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षकहरू अन्तर्क्रिया कार्यक्रम गरेर हामीले शिक्षकहरूलाई भनेका छौँ, तपाईँहरूले होमवर्क चेक गर्ने कुरा, होमवर्क दिने कुरा चेक गर्नुभयो कि भएन, होमवर्क दिएर पनि विद्यार्थीले होमवर्क चेक गर्नु भएन भने विद्यार्थीले होमवर्क चेक गर्नु किन गर्ने भन्ने बानीको विकास हुनसक्छ। तपाईँहरूले शैक्षिक नियमहरू तपाईँले पालना गर्नु पर्यो। शैक्षिक नियमभित्र तपाईँहरू रहेर सब विद्यार्थीहरूलाई पठन पाठन गर्नुभयो भने विद्यार्थी अटोमेटिक त्यो खालको उसमा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। सर म्याडम तपाईँहरूले यो गर्नु पऱ्यो भनेपछि सर म्याडमहरूलाई पनि वास्तवमा लालीगुराँसको विद्यालयको शिक्षक हुँ भन्दा गर्वका साथ छाती फुलाएर म मेरो विद्यालयको यो अवस्था यो हो, मेरो विद्यालयको नतिजा यो छ भन्दै गर्दा तपाईँहरूको पनि शान, तपाईँहरूको पनि गौरव हो, तपाईँहरू पनि त्यो खालको उसमा लाग्नुपर्छ भनिसकेपछि सर म्याडमहरूलाई नै ऊर्जा मिलेको छ भन्ने मैले विश्वास लिएको छु र सर म्याडमहरूले त्यो खालको गतिविधिमा अहिले आफूलाई अभ्यस्त बनाउनु भएको छु मैले बुझेको छु।
अहिलेको अवस्था तपाईँहरू जुन योजना गर्नुभएको छ, सबैजना सर म्याम, विद्यालय प्रशासन, सबै अभिभावक लागेर यो वर्षको रिजल्ट चाहिँ नतिजा कस्तो आउला भन्ने अपेक्षा गर्नुभएको छ?
हो, मैले हाम्रो अब समाजमा अथवा हामीले हेर्ने भनेको रिजल्ट नै हो होइन। हामीले अब अहिले रिजल्टका कुरा गर्दा गर्दा दुःखका साथ भन्नुपर्छ, हाम्रो रिजल्ट कति निस्क्यो निस्केन, यो विद्यालयको मात्रै होइन, समग्र बाँसगढी नगरपालिकाको रिजल्ट त्यति सन्तोषजनक छैन। तथापि हामीले रिजल्टलाई मात्रै कुरा गर्दै गर्दा रिजल्टको कुरा पहिलो प्राथमिकता मान्छेले त्यसलाई नै त्यो नतिजाको रूपमा त्यो स्कुल राम्रो भन्ने कुराको हुन्छ। हामीले नतिजा कहाँ खोज्यौँ भने 8 र 10 मा खोज्यौँ। मैले पल्ट अस्ति नगर शिक्षा यो कुरा उठाएको छु, 8 र 10 को नतिजा खोजेर त्यो नतिजा आउँछ भन्ने मलाई लाग्दैन। हामीले 1देखि नर्सरीदेखि हामीले सञ्चालन गरेका होइन बाल शिक्षादेखि 10 क्लाससम्मको अवस्थामा हामीले तल्लो कक्षालाई बढी फोकस गर्न सक्यौँ भने हामीले एक कक्षा नर्सरीको रिजल्ट नखोज्ने, हामीले 8को रिजल्ट खोज्यौँ भने त्यो रिजल्ट के हुनसक्छ भने हामीलाई हामीप्रति नै त्यसको आत्मघाती गोल हुनसक्छ भन्ने मैले बुझेको छु। किनभने हामीले रिजल्ट त हामीले नर्सरी 1 2 3 हुँदै आउनुपर्ने होला, तेरो मैले यो 8 र 10 को रिजल्ट होइन, तपाईँहरूले तल्लो क्लासको रिजल्ट दिनुपर्छ भनेर म लागेको छु। त्यो सरलाई जिम्मेवारी दिने कुरामा पनि तल्लो कक्षाको रिजल्ट अब पहिलो प्राथमिकता। म आफू अध्यक्ष भएर यो स्कुलमा आउँदै गर्दा अब हामीले अहिले इङ्ग्लिस मिडियममा नर्सरी केजी 1 गरेर 1 सम्म पढाएका छौँ। हामीले यसलाई 10 सम्म इङ्ग्लिस मिडियममा लानुपर्छ भन्ने कुरा भएको छ। अब भोलि म रहौँला नरहौँला, म जति बेलासम्म यो विद्यालयको अध्यक्षको भूमिकामा रहन्छु त्यो बेलासम्म यहाँको शैक्षिक सुधार गर्ने कुरामा, यहाँको शैक्षणिक वातावरण बनाउने कुरामा, यहाँको प्रशासनिक अब्बलताको कुरामा मेरो पुरै ध्यान यता केन्द्रित हुन्छ भन्ने कुरा म तपाईँको सामाजिक यो सञ्चार मार्फत जानकारी गराउन चाहन्छु।
तपाईँले यो चाहिँ हामीले चाहिँ यो भिडियो निर्माण गरिसकेपछि अभिभावक सम्बन्धित निकायलाई चाहिँ कस्तो प्रभाव जान्छ, कस्तो सन्देश जान्छ भन्ने सोच्नुभएको छ?
मैले अहिले हामी जतिसुकै हामीले यहाँ राम्रो पढाउँ अथवा हामीले यहाँ गर्ने एक्टिभिटिजहरू जतिसुकै हामीले सामाजिक सञ्जालमा जोडिन सकेनौँ भने हाम्रा एक्टिभिटिजहरू त्यति मुभमेन्ट हुँदैनन्। ती एक्टिभिटिजहरूप्रति अभिभावक त्यति ग्रहण गर्नुहुन्न। त्यो ग्रहण नगरेका भरमा हामीले हाम्रो समाज कस्तो छ भने, हाम्रो समाजको परिस्थिति के हो भने हामी एउटा चोक चौडा बस्छौँ, हामीले सकारात्मक धारणा कहिले विकास गराउन सकेनौँ, सकारात्मक कुरा कहिले सोध्दै नसोध्ने। हामीले के भने एउटा मनगणन्ते कुरा गरेर हामीले नकारात्मक धारणाको विकास गर्ने अनि नकारात्मक चिजबाट नकारात्मक टिप्पणी गरेर त्यो ठाउँलाई कमजोर बनाउने होइन। हामीले सकारात्मक चिजको ग्रहण गर्ने, सकारात्मक कुराहरूको विकास गर्ने, सकारात्मक सोचहरूको डेभलप गरेर गयौँ भने विकास हुन्छ। र हामीले त्यो तपाईँहरूको सञ्चार मार्फत यो कुराको हामीले यो वडा मात्रै होइन, यो विद्यालयभित्रको एरिया मात्रै होइन, समग्र यो नगरभित्रको सबै अध्यक्षजीहरू, सबै शिक्षासँग जोडिएका शिक्षा प्रेमीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक दलका नेताहरू सबै यो कुरामा करेक्सन भएर अगाडि आउने हो भने मलाई लाग्छ सरकारी विद्यालयको शिक्षा 100% सुधारिन्छ, सुध्रिन्छ।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। जुन चाहिँ यो कुराले अभिभावकहरू पनि अत्यन्तै सम्बन्धित निकायले पनि एकदमै ध्यान आकर्षण गराउनेछ र यो अझ उहाँहरूको चाहिँ अभियानमा चाहिँ हरेक पक्षबाट चाहिँ साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। हस्, धन्यवाद।